निकालिन्छ।
अँ
त्यो जुस निकालेको चाहिँ तपाईँको पराली जुन त्यो हाम्रो त्यो ब्राउन राइस भन्छ नि, त्यो धान त्यो चामल चाहिँ यसमा आउँछ।
अँ उम्,
यसो यहीँ दुईवटा तपाईँको इलिभेटर छ, एउटा त यसमा हस्करमा आउने, अर्को यताबाट गएर त्यो माथि यताबाट आउँछ, यसमा आउँछ।
उम्, अँ
यसबाट तपाईँको चाहिँ बिया छान्छ, फेरि बिया छानेर अनि होल ग्रेन राइस मात्र चाहिँ तपाईँको त्यो तपाईँको यसमा आउँछ।
बिहान खान्छ। अँ
यो पोलिसर हो तपाईँको।
ए अँ पुलिस
यो पोलिसरबाट तपाईँको वाइट चामललाई सेतो बनाउँछ।
अँ
सेतो बनाएको चामललाई चाहिँ यसमा हालेर यसमा काम यो कनिका छुट्याउने ग्रेडर हो।
ए अँ
तर यसले त्यति राम्रो पर्फर्मेन्स नदिएर उहाँले यो राख्नु खोजेको।
ओ सानो भयो क्या यो, धेरै सानो।
सानो
अनि कनिका त्यहाँ जाने भयो, अनि राम्रो राइस चाहिँ कता जान्छ?
राम्रो राइस यताबाट आउँछ।
ए
कनिका चाहिँ तपाईँको यसमा आउँछ, यहाँ यसो।
ए ए ए ए।
तर त्यसको पर्फर्मेन्स छैन राम्रो आउँदैन।
यसो यो सानो धेरै सानो छ नि।
त्यही भएर हामीले लिएर आएको, यसलाई अलिकति गरिदियो।
त्योभन्दा त अर्को तपाईँको त्यो यसरी घुम्ने चाहिँ ल्याउँदा हुन्थ्यो नि।
त्यो घुम्ने अझ धेरै कस्टली रहेछ।
त्यसको पर्फर्मेन्स राम्रो छ।
यो त यहीँ बनायो है क्या?
होइन, यो इन्डियन हो, इन्डियन हो।
यहाँनिर
यो कहाँबाट ल्याउनु भएको तपाईँले?
त्यो त म्याक्टोमा
म्याक्टो जिन्दाबाद।
हँ?
म्याक्टो
टेकुमा पाउँछ।
म्याक्टोल भनेको?
म्याक्टो भन्ने एउटा छ टेकुमा।
तपाईँ जस्तै छ एउटा म्याक्टो, तपाईँभन्दा खतरा छ।
म्याक्टो त नम्बर वान हो।
म्याक्टो भनेको उसले चाहिँ के गर्छ?
सबै पार्ट्सदेखि लिएर मेसिन
मिलहरूको?
राइसदेखि लिएर पम्पदेखि लिएर
सबै पाउँछ,
ए
सबैको पार्ट्सदेखि लिएर
यहाँ ए टु जेड पाउँछ।
अँ
जमानादेखि म्याक्टो नसुन्ने मान्छे त उद्योग कोही पनि छैन होला अहिले।
यो खाद्य उद्योगमा चाहिँ टेकुमा
टेकुमा छ? टेकुमा कहाँ छ?
म्याक्टो टोटल भन्दा नि
त्यो ठ्याक्कै उसको राष्ट्रिय वाणिज्य ब्याङ्क छ नि, त्यसको ठ्याक्कै अपोजिटमा।
अँ अँ ए टोटल नजिकै छ, टोटल थाहा छ मलाई।
टोटल नजिकै
यो कतिमा लिनु, कति पर्दैछ एउटा? एउटाले मलाई मगाएको छ, 15 एचपीकै भन्छ, के ल्यायो?
बाहिर।
अँ चाइनिज रहेछ।
चाइनिज हो, तर पर्फर्मेन्स राम्रो छ।
यसको राम्रो छ है,
यसको यो धेरै राम्रो छ।
यो ल्याउनु पर्छ होला यो।
ब्लोयरले हाल्छ, ब्लोयरले फाल्ने रहेछ।
यो त धेरै एकदम हाई डिमान्डमा यो।
अँ
यसमा तपाईँको जे पनि कुट्न मिल्छ, मसलादेखि लिएर जे पनि गर्नु मिल्छ। यो अलराउन्डर
मोटर पनि, मोटर जोडेपछि 15 एचपीकै ल्यायो, चाइनाबाट ल्याइदिनु पर्यो। वीरगन्जबाट मगाएको छ क्या, भने छ 15 एचपीकै भन्छ उसले, केही भन्दैन दाइ मलाई मेसिन चाहियो अनि 15 एचपी मोटर हुनैपर्छ भन्छ क्या। त्यो पर्फर्मेन्स राम्रो हुन्छ भनेर।
यो साइज अनुसार छ तपाईँको। यो कति साइजको चाहिने हो त्यो यो सानो लाग्छ नि, 15 एचपी लाग्दैन।